नक्कली भुटानी शरणार्थी प्रकरणका अपराधीहरूलाई हुने भयो आजीवन जेल। प्रतिवादीकै वकिलले ठगी स्वीकार गरे। ठूला अभियुक्तहरूलाई थुन्नै पर्ने सानु भण्डारी र टोपबहादुर रायमाझी योजनाकार भएको निकै डरलाग्दो खुलासा। बजेटमाथिको बहस, सांसदमा प्रश्नको घेराबन्दीमा सरकार। नेकपा एमाले सांसदमा विपक्षीलाई एकजुट बनाएर सरकारलाई घोडा टेकाउने प्रयास गर्दै शरणार्थी प्रकरणमा केपी शर्मा ओलीका स्वकीय सचिव विरुद्ध किन मुद्दा चलेन भन्दै प्रश्न। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको चेतावनी, अब पनि भ्रष्टाचार र कमिसन तन्त्र नरोकिए मुलुक बर्बाद हुन्छ। स्वर्गद्वारी दर्शन गरेर फर्किएका तीर्थयात्री चढेको जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी श्वेता दाहाल अस्पताल भर्ना। प्रधानमन्त्री प्रचण्डको घरमा रुवाबासी। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 3 जना सहित 12 प्रतिवादीका तर्फबाट बहस सकियो। पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 6 जनाको बहस बाँकी। तोकिएको समय आज मंगलबार मात्रै। प्रतिवादीकै वकिलहरूले ठगीको स्वीकार गरेपछि हुने भयो अपराधीहरूलाई निकै ठुलो जेल सजाय। भारतले सांसद भवनमा राखेको नक्साबारे अरू छिमेकीले स्पष्टीकरण माग्दा नेपाल भने मौन। नेकपा एमालेमा ज्ञान लिन केपी बा, राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने भगवान भन्दै गगन कुमार थापाको कट्याक्ष। दर्ता नगरी सञ्चालनमा गराइएको दुईवटा अस्पताल काठमाडौँ महानगरपालिकाले लगायो ताला। र बजेटप्रति हाम्रो गम्भीर असहमति छ भन्दै गोकर्ण विष्टको निकै कडा चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा। अखण्ड भारत र नेपालको नक्सामा नेपालले विरोध जनाउनु पर्ने झलनाथ खनालको भनाई। काङ्ग्रेसले आगामी निर्वाचनमा कुनै पनि पार्टीसँग तालमेल नगर्ने। यता नेकपा एमाले लियो निकै कडा नीति। प्रतिवादीकै वकिलहरूले ठगीको स्वीकार गरेपछि टोपबहादुर रायमाझी सहित यी सबै अपराधीहरूलाई हुने भयो निकै ठुलो सजाय। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादीकै वकिलहरूले ठगी स्वीकार गरेपछि अपराधीहरूलाई निकै ठुलो सजाय हुने पक्कापक्की भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादीका वकिलहरूले नै ठगी भएको स्वीकार गर्दै बहस गरेका छन्। शरणार्थी प्रकरणका प्रतिवादी रामशरण केसीका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले शरणार्थी प्रकरणमा ठगी भएको बताएपछि यतिबेला ठूला तथा निकै अपराधी तथा भ्रष्टाचारीहरूलाई जेल जीवन समेत हुन सक्ने आकलन गरिएको छ। उनले बहसका क्रममा सानु भण्डारी र टोपबहादुर रायमाझीको योजनामा शरणार्थी प्रकरण भएको जिकिर गरेपछि यति बेला निकै ठुलो हैलाखैला मचिएको छ। उनले बहसमा रामशरणको बचाउ गर्दै भनी रामशरण एउटा पेन्टर हुन्, पेन्टिङकै क्रममा सहप्रतिवादीहरूसँग उनको चिनजान भएको हो, उनी पनि पीडित हुन्, प्रहरी कार्यालयमा जाहेर दिन गएका केसीलाई थुनियो उनले बताएका छन्। शरणार्थी प्रकरणमा पक्राउ परेका तल्लो तहका अभियुक्तहरूलाई छाडेर अन्य ठूला अभियुक्तहरूलाई थुनामा राख्न आदेश दिन समेत उनले माग गरेका छन्। उनले यो प्रकरणमा संलग्न अपराधीहरूलाई छाडेर यी निमुखाहरूलाई थुनेर के हुन्छ भन्दै प्रश्न समेत गरेका छन्। दर्शकबिन, यति बेला नक्कली भुटानी शरणार्थी प्रकरणमा बहसको क्रम जारी रहेको छ। शरणार्थी प्रकरणमा केपी शर्मा ओलीका स्वकीय सचिव विरुद्ध मुद्दा किन चलेन भनेर अदालतमा बहस भएको छ। यस क्रममा तत्कालीन गृह सचिव टेकनारायण पाण्डे विरुद्ध प्रतिशोध साधेर मुद्दा चलाइएको जिकिर इजलासमा समेत गरिएको छ। सोमबार जिल्ला अदालत काठमाडौँमा बहस गर्दै वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले केशव दुलालको बयानकै आधारमा पाण्डेलाई पक्राउ गरेर मुद्दा चलाइए पनि सोही प्रकरणमा नाम पेलिएका एमालेका अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, सचिवालय सदस्य अजय क्रान्ति शाक्य विरुद्ध किन मुद्दा चलाइएन भन्दै प्रश्न गरेका छन्। पाण्डेको पक्षमा बहस गर्दै श्रेष्ठले कानुन सबैलाई समान हुनुपर्ने बताएका छन्। टेकनारायणलाई चल्दै नचल्ने मुद्दा चलाइएको उल्लेख गर्दै उनले बहालवाला सचिवलाई मुद्दा चलाउनु अघि अनुमति लिनुपर्ने प्रावधान पनि पूरा नगरिएको जिकिर गरेका छन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सांसदमा नेकपा एमाले विपक्षीलाई एकजुट बनाएर सरकारलाई घुँडा टेकाउने प्रयास जारी राखेको छ। सांसदलाई अनावश्यक बखेडा गर्ने थलो बनाउँदै विपक्षी उराल्दै नेकपा एमाले लागिरहेको छ। सांसदको बजेट अधिवेशनसँगै नेकपा एमाले सांसदमा बखेडा निकाल्न थालेको अहिलेसम्म रोकिएको छैन। अहिले कहिले नागरिकता विधेयक प्रमाणीकरण, कहिले पशुपतिको जलहरी, कहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका विषय र पछिल्लो पटक बजेटको सन्दर्भलाई लिएर नेकपा एमाले बखेडा निकालिरहेको छ। पछिल्लो पटक उनीहरूको यो लहरमा प्रतिनिधि सभा प्रमुख प्रतिपक्षी दलसहित अन्य प्रतिपक्षी दलहरूले पनि नेकपा एमालेलाई साथ दिइरहेका छन्। आर्थिक वर्ष 2080-81 को बजेटमाथि छलफल गर्ने कार्यसूचीसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नागरिकता विधेयक प्रमाणीकरण र प्रधानमन्त्री भारत भ्रमणमा बोलेका विषय र अन्य विषयलाई लिएर सांसद बस्नै दिएनन्, उनीहरूले अवरोध गरेका छन्। प्रधानमन्त्री आएर सांसदमा सम्बोधन नगरेसम्म उनीहरूले सांसदलाई घेराबन्दी बनाएको पाइएको छ। सांसदीय व्यवस्थामा सांसद प्रतिपक्षको हो भन्ने मान्यता पनि रहेको छ। यद्यपि सांसदलाई अनावश्यक बखेडा गर्ने थलोको रूपमा विकास गर्नु हुन्न भन्ने अर्को मान्यता पनि स्थापित रहेको छ। दर्शकबिन, केही दिन अघि त सांसदमा धेरै बखेडा भएको भनेर यति रवि लामिछानेले सांसदमै आफूले माफी मागेका थिए। दर्शकबिन, यसैबीच यता उपप्रधान तथा गृहमन्त्रीले चेतावनी दिँदै अब पनि भ्रष्टाचार र कमिसन तन्त्र नरोकिए मुलुकको थप बर्बादीतर्फ जाने चेतावनी दिएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको विकास, सुशासन र समृद्धिका लागि प्रमुख राजनीतिक दल र नेतृत्ववर्ग सचिनुको विकल्प नरहेको बताएका छन्। उनले मुलुकमा भ्रष्टाचार र कमिसन तन्त्र अचाकली बढिरहेको बताउँदै अब पनि भ्रष्टाचार र कमिसन तन्त्र रोकिन सकिएन भने मुलुक थप बर्बादीतर्फ जान सक्ने उनले निकै डरलाग्दो चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता सरकार ढाल्ने बताइरहेका माधव कुमार नेपाल एकाएक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेपछि बोली फेरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बोली फेरेका हुन्। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नु अघिसम्म सरकार ढाल्ने चेतावनी दिएका अध्यक्ष माधव कुमार नेपालले प्रचण्डसँगको भेटपछि भने बोली नै फेरेका छन्। आइतबारसम्म सरकारले ल्याएको आगामी बजेटमा असन्तुष्टि जनाउँदै सरकार ढाल्नेसम्म चेतावनी दिँदै आएका र फेरि नेकपा बिउताउनु पर्ने बताएका नेपालले सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोली फेर्दै अहिलेको सत्ताधारी शक्तिहरू एकबद्ध भएर अगाडि बढ्ने कुराको विकल्प नभएको बताएका छन्। उनले भने अहिलेको गठबन्धन लोकतान्त्रिक हो, गतिशील हो, यस्ता कुरामा कुनै किसिमको धर्मको आवश्यकता छैन। कमी कमजोरी हुन्छन्, आलोचना पनि गर्ने हो, कमजोरीप्रति आँखा चिम्लिने पनि होइन, त्यसमा बग्ने समर्थन गर्ने पनि होइन, लतारिने पनि होइन उनले बताएका छन्। किनभने एकाता र सङ्घर्ष चलिरहन्छ, अहिलेका सत्ताधारी शक्तिहरू एकबद्ध भएर अगाडि बढ्ने कुराको विकल्प छैन उनले बताएका छन्। सत्ता बाहिरको गठबन्धनमा संविधानमाथि गम्भीर आघात पुर्याउने शक्तिहरू र सङ्घीयतामाथि विश्वास नगरी मात्र नभई सङ्घीयता नै समाप्त पार्न चाहने शक्ति रहेको उनले दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता प्युठानमा स्वर्गद्वारी दर्शन गरेर फर्किएका तीर्थयात्री चढेको कार दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका अनुसार लु 1 च 6345 नम्बरको जीप 8 जना सवार कार स्वर्गद्वारी नगरपालिका 4 उपल्लो भिङरिङमा सडकबाट तल खसेर दुर्घटना भएको हो। मृत्यु हुनेमा 4 जना बालबालिका, 2 महिला र 2 पुरुष रहेका छन्। यी 2 घर परिवारका रहेको बुझिएको छ। दुर्घटनामा दाङको तुलसीपुर 15 कोठारीका 35 वर्षीय सरिता शर्मा पोखरेल, उनका 14 वर्षीय छोरा विशाल पोखरेल र 9 वर्षका विकास पोखरेल, दाङको लमही नगरपालिका 7 गडुवाका 40 वर्षीय गोविन्द शाह, उनकी श्रीमती 30 वर्षीय श्रीमती राधा नेपाली र उनकै 9 वर्षका छोरा आदित्य शाहको मृत्यु भएको बताइएको छ। यस्तै कार चालक दाङको लमहीका ताराबहादुर कुमालको यसअघि नै शनाखत भइसकेको छ। तीव्र गतिका कारण कार घुम्तीमा अनियन्त्रित भई करिब 45 मिटर तर रोडमा आएर बजारिएको हुँदा बढी मानवीय क्षति भएको बताइएको छ। गाडीमै च्यापिएका सबैलाई डोजरको प्रयोग गरी निकालिएको थियो। दर्शकबिन, यसैबीच यता दर्ता नगरी सञ्चालनमा रहेका काठमाडौँका 2 अस्पतालमा काठमाडौँ महानगरपालिकाले ताला लगाएको छ। दर्ता नै नगरी सञ्चालनमा गरिरहेका दुईवटा अस्पतालमा काठमाडौँ महानगरपालिकाले ताला लगाएको छ। दर्ता नगरी सञ्चालनमा रहेका वडा नम्बर 6 बौद्धको चाइनिज पिपुल्स अस्पताल र वडा नम्बर 32 कोटेश्वरमा रहेको सहयात्री अस्पतालमा कामपा जनस्वास्थ्य विभागले ताला लगाएर बन्द गरिएको छ। स्वास्थ्य जस्तो संवेदनशील सेवा प्रदान गर्ने संस्था दर्ता नै नभएको पाइएपछि बन्द गरिएको काठमाडौँका महानगरपालिकाका मेयर बालेन्द्र शाहले बताएका छन्। दर्शकबिन, यसैबीच यता बजेटप्रति हाम्रो गम्भीर आपत्ति र असहमति भएको नेकपा एमाले बताएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं सांसद गोकर्ण विष्टले सरकारले सांसदमा प्रस्तुत गरेको बजेटमा गम्भीर असहमति रहेको बताएका छन्। प्रधानमन्त्री, अर्थमन्त्री सहितका शक्तिशाली मन्त्रीहरूका लागि मात्रै बजेट विनियोजन गरिएकाले त्यसप्रति आफ्नो पार्टीको आपत्ति रहेको उनको तर्क रहेको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सचिव विष्टले विनियोजन विधेयक अत्यन्तै अन्यायपूर्ण, विभेदकारी रहेकाले आफूहरूले छलफल गर्न समेत नचाहेको उनले बताएका छन्।